त्यो पनि हो। र अर्को कुरा चाहिँ अब हामीले ढुङ्गा कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ नेतृत्वहरूले सोध्नुपर्छ, विशेष गरी किनभने स्थानीय सरकारहरूले त अब पर्यटनभन्दा पनि पहिला बस्तीलाई महत्त्व दिन्छ होला।
ओहो, यो विशेष गरी समिति हो,
ढुङ्गा तानेपछि पुल पनि धरापमा पर्छ, अनि उतापट्टि बसेको बस्ती पनि धरापमा पर्छ।
बस्ती।
बस्ती र पुल संरक्षण गर्दै ढुङ्गा ल्याउनु पर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले बर्खाको मास पनि छ, त्यो हिसाबले गर्दा स्थानीय सरकारले त्यसलाई अब्जेक्सन गरेको होला। बसेर समन्वय गरेर भएन भने कहीँ यस्तो तेर्सो बाटोमा पर्ने कुनै त्यस्तो ढुङ्गे डाँडाहरू छ भने त्यसलाई सबैजनासँग समन्वय गरेर त्यो डाँडालाई काटेर ल्याउँदाखेरि चाहिँ तेर्सो पनि पर्छ, धुवानीमा कम पनि हुन्छ, तलबाट तान्नु पनि परेन, खोला पनि त गहिरिएन।
हजुर।
त्यसको विकल्पहरू चाहिँ अब नेतृत्वहरूले खोज्छ र खोजिरहनु भएको छ होला भन्ने लाग्छ मलाई। त्यसरी गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यताको कुनै डाँडालाई चाहिँ समन्वय गरेर ल्यायो भने तेर्सो आउँदा धुवानीमा सजिलो हुन्छ, त्यसले चाहिँ पछि चाहिँ तल खोला पनि हुँदैन भन्ने जस्तो पनि लाग्छ। अब नेतृत्वहरूले के गर्नुहुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ त्यहाँ, त्यो पनि हो। र अर्को कुरा चाहिँ अब हामीले ढुङ्गा कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ नेतृत्वहरूले सोध्नुपर्छ, विशेष गरी किनभने स्थानीय सरकारहरूले त अब पर्यटनभन्दा पनि पहिला बस्तीलाई महत्त्व दिन्छ होला।
ओहो, यो विशेष गरी समिति हो,
ढुङ्गा तानेपछि पुल पनि धरापमा पर्छ, अनि उतापट्टि बसेको बस्ती पनि धरापमा पर्छ।
बस्ती।
बस्ती र पुल संरक्षण गर्दै ढुङ्गा ल्याउनु पर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले बर्खाको मास पनि छ, त्यो हिसाबले गर्दा स्थानीय सरकारले त्यसलाई अब्जेक्सन गरेको होला।
ढुङ्गाहरू थुप्रेको छ, यो ढुङ्गाहरू कलेक्सन गर्ने काम भइरहेछ। अनि बाँकी त्यो तल जति पनि घाँसहरू छ, अम्लिसो, त्यो कुच्चोहरू पनि काट्ने काम भएको छ र ग्रुप ग्रुपमा चाहिँ आज हाम्रो श्रमदाताहरूले चाहिँ यसरी काम गरिरहेछौँ। र अहिले चाहिँ सबैजना अब खाना ब्रेक पनि भइरहेछ, आधीले खाना पनि खाँदैछ र आधी काम पनि गर्नुहुँदैछ र यसरी नै एकदम तर्तिबसँग आज राम्रोसँगले चाहिँ भनौँ न काम चाहिँ श्रमदान चाहिँ एकदम भइरहेछ।
हाम्रो एउटा यहाँ रेजिस्ट्रेसन गर्ने ठाउँ छ यहाँ पछाडि, त्यहाँबाट रेजिस्ट्रेसन गरेर भोलि पर्सि यो हाम्रो एउटा नम्बर आउँछ, कति नम्बर श्रमदाताले, म जस्तै 10 भयो भने 10 नम्बर ट्याग लाउने श्रमदाताले कति दिन श्रम गरे भन्ने कुरा पनि हामीले त्यही रेकर्ड मार्फत भोलि हामीले यो प्रतिष्ठा निर्माण भइसकेपछि हामीले त्यो एउटा उमा राख्नेछौँ, शिलामा राख्नेछौँ।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज शनिबार यो धरान बिच सिन्धे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा बृहत श्रमदान भइरहेको छ र आज सोमबार र श्रमदानको लागि टाढा टाढाबाट श्रमदाताहरू आउनु भएको छ र अहिले हामीले देखिरहेका छौँ। र अहिले चाहिँ खानाको समय भएको कारणले गर्दा धेरै श्रमदाताहरू खानाको लाइनमा हुनुहुन्छ भने त्यो सँगै यहाँ ट्र्याक्टर देखाउँ तपाईँहरूलाई, यति धेरै ट्र्याक्टर एकैसाथ यहाँ फिल्डमा ल्याइएको छ। र आज विशेष गरी आजको श्रमदान के हुँदैछ र कहाँ कहाँबाट आउनु भएको छ भन्ने कुरा हो। र यहाँबाट म तपाईँहरूलाई जानकारी दिँदै यो श्रमदानको मेला यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छौँ अहिले हामी। र अहिले यहाँ निर्वतमान वडा अध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ। सँगै यो श्रमदानको मेला देखाउँ तपाईँहरूलाई। यति धेरै भिडभाड र यति धेरैजना सहभागी हुनुभएको छ। नयाँ नयाँ अनुहारहरू हुनुहुन्छ। यहाँ पुरानो अनुहार विशेष गरी धरानकै भने नयाँ अनुहार चाहिँ टाढा टाढाबाट आउनु भएको छ। अहिले हामी यो मेन प्रतिमा निर्माण स्थल एरियामा छौँ।
पाँचथरबाट आउनुभएको छ
ल पाँचथरबाट है, नमस्कार। ल श्रमदानकै लागि हो आज?
उहाँ, खोटाङबाट, उहाँ खोटाङबाट। अनि विराटनगर टोली छ यहाँ।
खोटाङ पाँचथर
ल नमस्कार, जय माटो जय देश।
श्रमदानकै लागि है?
एक होइन, श्रमदान यहाँ चाहिँ श्रमदानको लागि विशेष गरी आएको, आउने नै
हजुर,
हजुर।
हामी सबै यहाँ आउने भनेको नै श्रमदानको लागि त हो। आज
कस्तो लागिरहेछ आज, कस्तो भयो?
एकदम श्रमदान त कस्तो हो भन्ने कुरो त यो तलतिर काम देखाए हुन्छ है।
हजुर।
अहिले काम गरेर हामी माथि निक्ल्यौँ, हात सात धोएर टक्क, होइन दाजु?
हजुर,
त्यस्तै छ श्रमदान, एकदम समूहमा एकदम रमाइलो हुने, काम गरेको अनुभूति नहुने है, त्यस्तै त हो।
हजुर। कहाँ कहाँको साथीभाइ भेट भयो?
साथीभाइ त हामी लगभग पूर्वाञ्चलको 14वटा जिल्लाको त सबै नै छौँ होला, एक दुईजना एक दुईजना
ओहो,
हजुर।
गरेर अरू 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 जिल्लाको पनि हुनुहुन्छ है। त्यसो हुँदा चाहिँ
यति टाढा टाढाबाट श्रमदानकै लागि आउनु भएको छ।
उहाँको पनि केही कुरा राख्नु।
यता कहाँदेखि भन्नुभयो?
म पाँचथरबाट।
पाँचथरबाट है, पाँचथरबाट। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जय माटो है, जयदेश। म चाहिँ शरदचन्द्र नेम्बाङ, फागुन 3को वडा सचिव, घर चाहिँ पाँचथर।
वडा सचिव हुनुहुन्छ।
हजुर।
र आज यो विशेष गरी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा श्रमदानमा सहभागी हुनुभयो।
हजुर, श्रमदान गर्नको लागि आज एक दिन चाहिँ भनेर हिजो आएर दमक बसेर दमकबाट अहिले चाहिँ यता
कस्तो पाउनुभयो विशेष गरी तपाईँहरूकोतिर पनि?
म चाहिँ भर्खर आइपुगिरहेको छु, मात्र राम्रो छ।
ए अब यहाँ जोडिँदै हुनुहुन्छ।
हामीले त एकदम, हामीले पनि निरन्तर श्रमदानलाई निरन्तरता दिएको छौँ। श्रमदान हामी पनि शनिबारै पछि आज पनि हाम्रो चलिरहेको छ गाउँमा, र हिजो अस्ति पनि चलिरहेको थियो।
हजुर।
हामीले धेरै राम्रा राम्रा कामहरू गरिरहेको छौँ। श्रमदानबाटै धेरै सरकारको बजेटहरू पनि बचत गरिदिइरहेछौँ।
र आज चाहिँ यहाँ पहिलोपटक यहाँ सहभागी हुँदै हुनुहुन्छ होइन?
आज चाहिँ म पहिलोपल्ट। हजुर
यहाँको श्रमदान गर्ने तरिकासँगै यहाँको होइन केही कुरा लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर, यहाँ के सिकेर पनि जाने हो है, के अनुभव गरेर पनि जाने भनेर आएको एकचोटि चाहिँ।
अनि पहिलोचोटि चाहिँ मसँग ठ्याक्कै भेट्नुभयो होला, उहाँ भेट्नुभयो।
हजुर, ठ्याक्कै मैले फेरि उहाँलाई, अनि म उहाँलाई फेरि फेसबुकमा देखिरहेँ, उहाँको भिडियो हेरेर, अनि उहाँलाई फेरि मैले बोलाइहालेँ कि।
अनि म चाहिँ विराटनगर टोलीसँग बात मार्दै थिएँ। विराटनगर टोली 50 जना आउनु भएको छ अहिले।
ओहो, 50 जना
त्यहाँ चाहिँ म चाहिँ हाम्रो समुदायको मान्छेहरू हुनुहुन्न होला भनेर हामी जस्तो ग्रुपमा आउनु भएको छ, उहाँसँग बोल्दै गर्दा उहाँले बोलाउनु, अनि विराटनगरदेखि हो भनेर सोधे त होइन रहेछ उहाँ चाहिँ क्या,
म चाहिँ पाँचथरबाट।
पाँचथरबाट।
हजुर,
उहाँतिर हुँदैछ। ल यहाँलाई धन्यवाद।
र आज यहाँ
खाना खानु भएको छैन? होइन, खानु।
होइन मैले खाना खाएर आएको।
अध्यक्षज्यू विशेष गरी आज श्रम सकेर यहाँ घुर्दै हुनुहुन्छ या के छ?
अघि हामी 1-1.5 घन्टा 2 घन्टा जति गरेर अनि यहाँ माथि चिसो खान आयौँ।
हजुर।
अनि त्यसपछि फेरि त्यहाँ के हाम्रो समाला नानाहरूलाई सम्मान गर्छ, त्यहाँ एकछिन उपस्थित भएर अब खानामा जाने भनेर गएको।
आज के के गरियो अहिलेसम्म?
आज बिहान आएर झार उखालियो अनि झारहरू पन्साइयो।
हजुर।
कसैले चाहिँ तल ढुङ्गा लोड गरे, तर ढुङ्गा पनि सुन्दैछु रोकियो अरे भन्ने कुरा छ।
हजुर। हो
हुन्छ अहिले ढुङ्गा टिप्ने अवस्था पनि होइन, अहिले बेला पनि भएको छैन।
हो
अब यो भदौदेखि उता ढुङ्गा टिप्ने खोला पनि खुल्ने कुरा रहन्छ, त्यो पनि हो। र अर्को कुरा चाहिँ अब हामीले ढुङ्गा कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ नेतृत्वहरूले त्यो सोध्नुपर्छ, विशेष गरी किनभने स्थानीय सरकारहरूले त अब पर्यटनभन्दा पनि पहिला बस्तीलाई महत्त्व दिन्छ होला।
हो, यो विशेष गरी समिति हो,
ढुङ्गा तानेपछि पुल पनि धरापमा पर्छ, अनि उतापट्टि बसेको बस्ती पनि धरापमा पर्छ।
बस्ती।
बस्ती र पुल संरक्षण गर्दै तान ढुङ्गा ल्याउनु पर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले बर्खाको मास पनि छ, त्यो हिसाबले गर्दा स्थानीय सरकारले त्यसलाई अब्जेक्सन गरेको होला, बसेर समन्वय गरेर भएन भने कहीँ यस्तो तेर्सो बाटोमा पर्ने कुनै त्यस्तो ढुङ्गे डाँडाहरू छ भने त्यसलाई सबैजनासँग समन्वय गरेर त्यो डाँडालाई काटेर ल्याउँदाखेरि चाहिँ तेर्सो पनि पर्छ, धुवानीमा कम पनि हुन्छ, तलबाट तान्नु पनि परेन, खोला पनि त गहिरिएन।
हजुर।
त्यसको विकल्पहरू चाहिँ अब नेतृत्वहरूले खोज्छ र खोजिरहनु भएको छ होला भन्ने लाग्छ मलाई। त्यसरी गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यताको कुनै डाँडालाई चाहिँ समन्वय गरेर ल्यायो भने तेर्सो आउँदा धुवानीमा सजिलो हुन्छ, त्यसले चाहिँ पछि चाहिँ तल खोला पनि हुँदैन भन्ने जस्तो पनि लाग्छ। अब नेतृत्वहरूले के गर्नुहुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यहाँ गर्नुपर्छ।
र नगरबाट चाहिँ अब अहिले के कति होइन ढुङ्गा अब दिनुभयो?
त्यही आज फेरि दिए पनि सबै त्यो कति अढाई हाफ मात्रै लिएर आएको छ क्या ट्र्याक्टरले, फुल ल्याउन सकेन, धेरै उकालो छ नि त, बाटो अप्ठ्यारो छ अनि फुल ल्याउन सकेन।
ए ट्र्याक्टरले भोलि ल्याउन सकेन, बाटो अप्ठ्यारो
यो गाडीको भाडा त्यति महँगो हुन्छ फेरि होइन। त्यसो हुनाले गर्दाखेरि हामीले तेर्सो ठाउँ नै खोज्नुपर्छ होला भन्ने लाग्छ। जस्तो त्यो कोकाको शिरबाट ल्याउनु पनि सकिन्छ नि त, त्यो बाटो धेरै तेर्सो पर्छ जस्तो लाग्छ मलाई यहाँको लागि।
हो यहाँको लागि चाहिँ
त्यसरी पनि गर्न सकिन्छ, अथवा भएन भने यहाँ माथि चाहिँ सर्दुकै शिरबाट पनि त्यहाँ केही गर्न सकिन्छ भने, होइन भने कुनै डाँडाहरू काटेर पनि त्यसको विकल्प खोजेर ल्याउनुपर्छ भन्ने लाग्छ।
है। र विशेष गरी यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छौँ र श्रमदान, आज श्रमदानको मेला नै भनौँ होइन, यहाँ मेला लागे जस्तो नै भइरहेछ बढेर।
मेला अनि यो डाँडा चाहिँ डबल भएछ, पहिला चौर यो माथि डाँडाको जो फाँड चाहिँ ठुलो भएछ क्या।
हो
म पहिलो हप्ता आएको थिएँ, दोस्रो हप्ता तेस्रो हप्ता चाहिँ बिरामीको कारणले आइनँ। आज आउँदाखेरि चाहिँ यो एकदमै ठुलो भएछ, डबल भएछ। अझै थोरै डाउन गर्ने हो भने त्रिबल पुग्ने हुने रहेछ। एकदमै राम्रो जग्गा चाहिँ एकदम ठुलो राम्रो भएको छ। अब त्यो हिसाबले गर्दाखेरि अब श्रम मेला लागिरहेको अवस्था छ र यसरी नै पाँच प्रदेश नम्बरको एउटा 14वटा जिल्लाबाट चाहिँ श्रम मेलामा चाहिँ पार्टिसिपेट गरिरहनु भएको छ यस्ता युवाहरू होइन, जोसिलो युवाहरू जसले चाहिँ भोलि श्रमसेवी पार्टीलाई हाँक्ने एउटा श्रमको चाहिँ एउटा अगुवा श्रमदाताको रूपमा हामीले पाउँछौँ उहाँहरूलाई।
हो, टाढा टाढाबाट श्रम मेलामा हो।
उहाँहरू त्यहाँदेखि दमकमा बसेर दमकदेखि फेरि यहाँ श्रममा आउनु भनेको चाहिँ चान्चुने कुरा होइन। उहाँसँग भित्रदेखि नै आकाङ्क्षा छ, उहाँहरूको चाहिँ केही गरौँ भन्ने भावना छ, त्यो हिसाबले उहाँहरू प्रेरित भएर आउनु भएको छ। र यो चाहिँ हर्कले देखाएको बाटोलाई नै अवलम्बन गरेन भने देश चाहिँ स्वावलम्बी हुन सक्दैन भन्ने कुरा चाहिँ अहिलेको चाहिँ केटाकेटी, बुढाबुढी, युवा युवती कसै सबैले चाहिँ रियलाइज गरेको छ, महसुस गरेको छ। त्यो कारणले गर्दाखेरि यहाँ आज सबै आज पार्टी, जाति, धर्म, संस्कार सबलाई बिर्सेर हामी एउटा श्रममा जानुपर्छ। श्रमले मात्रै देशलाई चाहिँ स्वाधीन बनाउँछ भन्ने कुरामा बुझिसकेको छ। त्यो बुझाउने कुरामा चाहिँ पत्रकार मिडिया साथीहरूले तपाईँहरूले गर्दा नै भएको हो। तपाईँहरूलाई धन्यवाद भन्दै यस्ता युवाहरू हामीसँग जोडिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
र सुरुवाती दिनमा माननीय हर्क साम्पाङको होइन उपस्थित नहुँदा चाहिँ श्रमदाताहरूको सङ्ख्या कम्ती हुने होइन थियो र तर आज उहाँ होइन यहाँ उपस्थित हुनुहुन्न, तर पनि
धेरै धेरै हुने थियो नहुँदा पनि श्रमदाताको कमी छैन। अझै बृहत हुन्छ भन्ने लागेको छ। अझै यहाँको आयोजकहरूले चाहिँ के पनि भनिरहेको छ भने जुन जुन स्थानीय तहबाट आउनुहुन्छ त्यहाँबाट ब्यानर लिएर आउनुभयो भने अझै तपाईँहरूको आइडेन्टिफाई, जस्तो ताप्लेजुङबाट कतिजना आए, भोजपुरबाट कतिजना आए, खोटाङबाट कतिजना आए, धर्मबाट कतिजना आए, त्यसको लेखाजोखा राख्न पनि सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ।
हो।
त्यसरी आउँदाखेरि अझै राम्रो हुन्छ।
हो।
तर यहाँ श्रममा सबै मिसिँदा चाहिँ सबै धरानकै होला भन्यो, अनि भरे चाहिँ कहाँ कहाँको हुन्छ त्यसले पनि आइडेन्टिफाई गर्नलाई सजिलो हुन्छ।
हो, हो।
त्यस्तो तरिकाले गरियो भने धनकुटाको श्रमदाताहरू आएर के गरे त भनेर त्यसको लेखाजोखा पनि हुन्छ।
हो।
अनि त्यसो हिसाबले यो लिडरसिपहरूले जुन खालको गरिरहनु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ। र उहाँहरूले भेष पनि लगाएर आउनु यी पाँच थरबाट उहाँहरूले भेष लगाएपछि भेष हेर्दाखेरि चाहिँ उहाँबाट आउनु भएको छ।
ओहो, यहाँ फागुनन्द 3 5 त होइन यो।
जोसिलो युवाहरू छन्।
हजुर।
यो चाहिँ हामीभन्दा पछिल्लो पुस्ताको अगुवा श्रमदाताहरू उहाँहरू भनेको हाम्रो चाहिँ भविष्य हो भन्नुपर्छ भन्ने लाग्छ।
हो।
त्यसो हुनाले उहाँहरूलाई धन्यवाद भन्नु।
हस्, धन्यवाद अध्यक्षज्यूलाई पनि।
ल धन्यवाद।
अहिले भर्खरै मैले निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँगै टाढा टाढाबाट आउनुभएको श्रमदाताहरूसँगको कुराकानी जोडेँ र आधी श्रमदाता खानामा जानुभएको छ भने आधी श्रमदाता यहाँ फिल्डमा हुनुहुन्छ। निकै अप्ठ्यारो काम छ यो। ल, यति जोस जाँगरका साथ उहाँहरू श्रमदानमा सहभागी हुनुभएको छ। यो ढुङ्गा कलेक्सन गर्ने सँगै यो ठाउँ खाली पार्ने काममा जोडिराख्नु भएको छ। यहाँ तल अर्को टिम हुनुहुन्छ, यहाँ माथिल्लो साइडमा हुनुहुन्छ होइन। सँगै सबैजना बाँडेर काम गरिराख्नु भएको छ र नयाँ नयाँ अनुहार हुनुहुन्छ। मैले अघि पनि जानकारी गराइसकेको छु र टाढा टाढाबाट आउनु भएको छ प्रायः श्रमदाताहरू, पाँचथर, विराटनगर होइन। ल, नमस्कार दाजु, के छ आज विशेष गरी यो ज्याकेट लाएर के गर्दै हुनुहुन्छ?
नमस्ते, धन्यवाद।
हजुर
ज्याकेट भन्दा पनि यो चाहिँ यहाँ जति पनि कामहरू गर्नुपर्दा चाहिँ केही समस्याहरू पऱ्यो भने सबै पर टाढैबाट चाहिँ अब मसँग भेट्नु आओस् भन्ने हिसाबले चाहिँ एउटा टार्गेट जस्तो होइन, साइनिङ जस्तो चिज चाहिँ लगाएको छु।
हजुर।
जति पनि हामी यहाँ 5जनाले लगाएको छौँ होइन।
कतिजनाले लगाइराख्नु भएको छ? हजुर।
अहिले आइ पनि सक्यो होला, तलतिर खोलातिर पनि थियो साथीहरू र कोही यता कुनै पनि समस्या पऱ्यो र केही समाधान गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ यो रातो टी सर्ट लगाएको। र कामको सिलसिलामा भने चाहिँ आज हामी धेरै ठाउँबाट काम गर्दैछौँ। अहिले खोलाबाट पनि ढुङ्गा ल्याउने कार्यक्रम भइरहेको थियो, त्यो चाहिँ अहिले समाप्त भयो। अनि बाँकी यहाँ तलतिर घाँस काट्ने काम हुँदैछ।
हजुर
अर्को पर तपाईँको अहिले त मन्दिर वरिपरि पनि देख्न सक्नुहुन्छ, गमला वरिपरि लगाएको छौँ पोली ब्यागमा।
हजुर।
अनि यो साइडमा भनेको यो जति पनि ढुङ्गाहरू थुप्रेको छ, यो ढुङ्गाहरू कलेक्सन गर्ने काम भइरहेछ। अनि बाँकी त्यो तल जति पनि घाँसहरू छ, अम्लिसो त्यो कुच्चोहरू पनि काट्ने काम भएको छ र ग्रुप ग्रुपमा चाहिँ आज हाम्रो श्रमदाताहरूले चाहिँ यसरी काम गरिरहेछौँ। र अहिले चाहिँ सबैजना अब खाना ब्रेक पनि भइरहेछ, आधीले खाना पनि खाँदैछ र आधी काम पनि गर्नुहुँदैछ। र यसरी नै एकदम तरतिबसँग आज राम्रोसँगले चाहिँ भनौँ न काम चाहिँ श्रमदान चाहिँ एकदम भइरहेछ। मौसमले अघि निकै च्यालेन्ज गरेको थियो, निकै गर्मी भएको थियो, तर अहिले भने अलिकति डाउन भयो मौसम पनि, लगभग अब अहिले 1 बज्नै लाग्यो होइन।
हजुर।
त्यसले गर्दा राम्रो छ। र सबै
आज विशेष गरी विभिन्न जिल्लाबाट सहभागी हुनुभएको छ होइन त?
जिल्लाबाट आउनुभएको छ थुप्रै, तर यो हामीले यही आह्वान गरेको थियौँ, जो पनि जहाँ बाहिरबाट आउनुहुन्छ या त कुनै पनि टोलबाट आउनुहुन्छ भने एउटा ब्यानर लिएर आउनु भने तपाईँहरूलाई हामीले सम्बोधन गर्नु सजिलो हुन्छ भनेको थियौँ।
हजुर हजुर।
र अर्को पालिदेखि चाहिँ यही खालको एउटा ब्यानर लिएर यो ठाउँबाट आउने, यो ठाउँमा काम गर्ने, यो ठाउँबाट आउने, यो ठाउँमा काम भनेर त्यो ब्यानर राखिदियो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। तर यो पालिले थोरै मात्रामा ल्याउनु भएको छ। र ब्यानर आज अरू कसैले ल्याउनु भएन, हाम्रो यो धरान 11बाट चाहिँ ल्याउनु भएको छ।
ब्यानर लिएर कहाँ कहाँबाट आउनु भएको छ?
यो कुन समितिको कुन चाहिँ टोल समितिले चाहिँ ल्याउनु भएको रहेछ।
हजुर।
धरानको भन्दा पनि हामीले चाहिँ के गरेको थियौँ भने धरान भनेको त बाहिरकोलाई चाहिँ भनेको थियौँ।
बाहिर बाहिर जिल्ला।
खास गरी जति पनि धरानको हकमा त हामी श्रमदाता सबै चिन्छौँ, त्यसले गर्दा उहाँबाट टाढोबाट आउनेहरूलाई चाहिँ के भनेदेखि श्रमदान के चिज रहेछ भन्ने एउटा उहाँहरूले चाहिँ एउटा उदाहरण पनि दियोस् र एउटा इक्जाम्पल दियोस् भनेर चाहिँ त्यो ब्यानर लगायो भने चाहिँ भनेर त्यो हिसाबले गऱ्यो भने चाहिँ सबैलाई थाहा हुन्छ।
हो।
कोही उदयपुरबाट आउनुभएको छ, कोही इटहरीबाट आउनुभएको छ, पाँचथरबाट आउनुभएको छ, कोही विराटनगर भोजपुरबाट पनि आउनुभएको छ होइन।
हो, पाँचथरबाट, विराटनगर। हो हो।
तर उहाँहरूको ब्यानर नभएको कारण चाहिँ के समस्या पऱ्यो भने अब हुन त चिन्छौँ हामी उहाँहरू नयाँ श्रमदाता हो भनेर टाढोबाट आउनुभएको, तर त्यो ब्यानर लगायो भने चाहिँ त्यसरी त्यो तरिकाले चाहिँ हामीले के भनेको थियौँ भने कुन टोली आउनुभएको छ कुन ठाउँबाट त्यो टोली त्यहाँ ब्यानर लगाउने, त्यही साइडमा उहाँहरूलाई काम लगाउने भनेर चाहिँ हामीले यो गरेको थियौँ। योपालि भएन, अर्को पालिदेखि चाहिँ यो पुरा पक्का गरेर नै त्यसरी चाहिँ हामी श्रमदान गर्नेछौँ। एउटा किनभने सुम्निमा पारूहाङ 3 करोड नेपालीको चाहिँ यो आस्थाको केन्द्र हो, हामी एक व्यक्तिको होइन। त्यसले गर्दा 3 करोड नेपालीहरू नै यहाँ श्रमदान र सहयोग गर्न सक्नुहुनेछ। सुम्निमा पारूहाङ जस्तो ठाउँमा सबैको हामी 3 करोड नेपालीकै आमा बाउ हो, धरती र भनौँ न जमिन हो। त्यसले गर्दा सबैले आस्थाको केन्द्र भएको कारणले गर्दा आएर निस्वार्थ रूपमा आएर श्रमदान गरिदिनु होला, सहयोग गरिदिनु होला। आज हामीलाई हङकङबाट उता खोटाङतिर बस्ने एउटा हाम्रो चेलीले पनि 130वटा तपाईँको विन्डसिट ओढ्ने प्लास्टिक र अनि 5 थान पन्जा, ऱ्याङकोट
रेनकोट भन्नुभएको। हजुर,
त्यो पनि पठाउनु भएको थियो होइन। अघि त्यतिखेर हामीले सबैलाई बाँडिदिन्छौँ, किन आज मिडियाहरू पनि अलिक तलतिर धेरै कामहरू भएको कारण अलिकति ढिलो ढिलो आएको कारणले गर्दा अनि त्यो पनि हामीले बाँडिसक्यौँ।
हो
उहाँ आज सहयोग पनि आएको थियो, एउटा सहयोग पनि आएको थियो, कति 2 लाख होला, त्यो सायद दत्त मामाले लिइसक्नुभयो होला होइन। यहाँ आएर यसरी सहयोग भइरहेछ, सबैले गरिराख्नुपर्छ। सम्पूर्ण सहयोगी दातालाई पनि धेरै धेरै हार्दिक नमन। सुम्निमा पारूहाङले उहाँको रक्षा गरोस् र हाम्रो माननीयज्यू या लगायत हामी सबै 3 करोड नेपालीको तर्फबाट उहाँलाई धेरै सम्मान, उहाँको परिवारप्रति जो कि सुम्निमा पारूहाङ जस्तो 3 करोड हामी आस्थाको केन्द्रमा उहाँले सम्झेर उहाँले देश विदेशबाट खाइ नखाइ दुःख गरेर होइन, विदेश भनिन्छ, विदेशमा धेरै गाह्रो छ, किन म पनि विदेशी भूमिमा आर्मीको जस्तो एउटा ड्युटी गरेर आएको, लामो समयमा 3 दशक गरेर आएको मान्छे हो झन्डै।
हो।
त्यसले गर्दा मलाई पनि अनुभव छ, विदेश भन्नु मात्र सजिलो छ, धेरै दुःख कष्ट छ। र पनि उहाँहरूले एउटा आस्थाको केन्द्रलाई सम्झेर यसरी पठाउनु भयो होइन, यो नै एउटा महानता हो होइन। त्यसले गर्दा सबैलाई नै यसरी नै जुटेर मिलेर अगाडि बढ्नुपर्छ र सुम्निमा पारूहाङ छिट्टै बनाउनुपर्छ र फेरि पनि सहयोग गर्नुहोला। हामी पनि तपाईँहरूले भनेको ठाउँ जे भन्नुहुन्छ त्यो हामी काम गर्नेछौँ र गराउने पनि छौँ र गरी पनि रहेछौँ, यसरी खटिरहेछौँ। र कोही पनि समस्या परेमा या त केही समस्याहरू छ या त कुनै यसमा नराम्रोहरू चिजहरू भइरहेछ भने तपाईँहरूले निस्वार्थ रूपमा आएर निस्फिक्री नडराइकन आएर भेट्नु सक्नुहुन्छ। हाम्रो माननीयज्यू हर्कराज राई साम्पाङ या त राजेन्द्रजीलाई या दत्त मामाहरूलाई या त हामीलाई पनि भेट्न सक्नुहुन्छ। त्यस्तो खालको तपाईँलाई कोही शङ्का लाग्छ यहाँ यस्तो हुँदैछ यस्तो हुँदैछ भने, त्यसले गर्दा यो हाम्रो सबैको आस्थाको केन्द्र हो। निस्फिक्री भएर बस्नुलाई तपाईँहरूले हाम्रै चौथो अङ्गबाट तपाईँहरूको चौथो अङ्गहरूले देखाइराख्नुपर्छ सधैँभरि होइन। यही आधारमा तपाईँकोले दिएको दाताहरूले दिएको काम चाहिँ बनिरहेछ र गर्नेछु भनेर भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद दाजु। ल, अहिले भने चाहिँ यहाँ नगर अध्यक्ष दिनेश दाई हुनुहुन्छ। नमस्कार दाजु।
धन्यवाद।
र विशेष गरी आज सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छौँ र बृहत श्रमदान भइरहेको छ र आज विशेष गरी विभिन्न जिल्लाबाट सहभागी हुनुहुन्छ। कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ दाइ?
यहाँलाई धन्यवाद। यो च्यानल हेरिरहने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै सम्झना छ म दिनेश पान्तको तर्फबाट। आज हामी श्रमबार, हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि हामी आज ठ्याक्कै सुम्निमा पारूहाङ प्रतिष्ठान निर्माण स्थल चिन्ने डाँडामा छौँ अहिले धरान बिचमा। र हामीले यो श्रमबाट धरानमा विभिन्न प्रकारका संरचनाहरू तयार गरिरहेका छौँ। यो मैले भनिरहनु पर्दैन, तपाईँ सम्पूर्णले मूल्याङ्कन गर्ने कुरा हो, तपाईँ सम्पूर्णले देखिरहनु भएको कुरा हो। पत्रकार साथीहरूले यी कुराहरूलाई व्यापक देश विदेशमा पुर्याउनु भएर ठुलो सहयोग गर्नुभएको कारणले गर्दाखेरि यी संरचनाहरू पूर्णता दिनका लागि हाम्रो मनका धनी श्रम दाताज्यूहरूले, श्रमदाताज्यूहरूले, दाताज्यूहरूले हामीले ठुलो सहयोग गरिरहनु भएको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आज यो सुम्निमा पारूहाङको प्रतिष्ठान बनाउने ठाउँमा चिन्ने डाँडामा, धरान बिचको चिन्ने डाँडामा हामी सबै धरान बाहिरबाट विभिन्न जिल्लाहरूबाट आएर हाम्रो सुम्निमा पारूहाङ धर्मको थलो सबै एउटा आस्था को केन्द्र भएको कारणले गर्दाखेरि यहाँ सबैले आएर सहयोग गरिरहनु भएको छ। यहाँ हामीलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण सहयोगी मनका धनी सहयोगी दाताहरू र श्रमदाताहरूप्रति हामी हाम्रो टिमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोगले गर्दा नै आज हामी यहाँ यो ठाउँमा आएको यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहयोग साथ नभए हाम्रा अभियानहरू, हाम्रा चाहिँ विचारहरू, हाम्रा उद्देश्यहरू अधुरो अपुरो रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि आज थुप्रै जिल्लाहरूबाट आउने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हाम्रो टिमको तर्फबाट यही मिडिया मार्फत तपाईँहरूलाई हामी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले गरेको कामले के कस्तो समाजमा प्रेरणा मिलिरहेको छ, समाजलाई कस्तो ज्ञान गइरहेको छ भन्ने कुरो हामीले मूल्याङ्कन गरिरहेका छौँ। यो मूल्याङ्कन यहाँसम्म आउनको लागि हामी कोही श्रमदाता, कोही चाहिँ एक दुईवटा व्यक्तिले मात्रै सम्भव नरहेको यहाँलाई जानकारी गराउँदै तपाईँहरूको सहयोगकै कारण हामी यहाँसम्म पुगेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
र यसरी श्रमदाताहरू विभिन्न जिल्लाबाट आइरहँदा तपाईँहरूले कसरी रेकर्ड राखिराख्नु भएको छ होइन, कसरी थाहा पाउनुहुन्छ? अहिले हामीले देखिरहँदा होइन सबै अब एउटै ड्रेसमा हुनुहुन्छ होइन त, अनि एउटै काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अनि हामी सोच्छौँ यहाँ धरानकै हुनुहुन्छ, नजिक नजिकै हुनुहुन्छ भन्ने सोचिन्छ, तर उहाँहरू पाँचथर, विराटनगर, भोजपुरबाट जोडिनु भएको छ।
हजुर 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 हजुर।
कसरी उहाँहरूलाई तपाईँहरूले गरिराख्नु भएको छ?
उहाँहरूलाई चाहिँ हामीले ठ्याक्कै हाम्रो एउटा यहाँ रेजिस्ट्रेसन गर्ने ठाउँ छ यहाँ पछाडि, त्यहाँबाट रेजिस्ट्रेसन गरेर भोलि पर्सि यो हाम्रो एउटा नम्बर आउँछ, कति नम्बर श्रमदाताले, म जस्तै 10 भयो भने 10 नम्बर ट्याग लाउने श्रमदाताले कति दिन श्रम गरे भन्ने कुरा पनि हामीले त्यही रेकर्ड मार्फत भोलि हामीले यो प्रतिष्ठान निर्माण भइसकेपछि हामीले त्यो एउटा उमा राख्नेछौँ, शिलामा राख्नेछौँ।
हजुर,
सबैभन्दा कसले धेरै सहयोग गरे, श्रमदान गरे भन्ने कुरामा ती सबैको रेकर्ड हाम्रो एउटा चाहिँ सिस्टम छ, त्यो सिस्टममा हामीले राखेका छौँ। र तपाईँ सम्पूर्ण श्रमदाता आएर काम गर्नु त्यत्तिकै भन्दा पनि आएर त्यहाँ पहिला आफ्नो हाजिरा गराएर त्यहाँ इन्फर्म गराएर कामतिर लाग्नुको लागि म यही मिडिया मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि चाहिँ कहाँबाट आउनुभयो, कति सङ्ख्यामा आउनुभयो होइन, त्यो रेकर्ड चाहिँ रहनेछ।
हजुर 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 हो हजुर
र भोलिको दिनमा सुम्निमा पारूहाङ यो प्रतिमा तयार भइसकिन्जेलमा होइन उहाँहरूको कामलाई मूल्याङ्कन गरिनेछ।
हजुर हजुर हो, त्यही मूल्याङ्कन गरेर हामीले एउटा चाहिँ त्यो शिलामा भोलि यो प्रतिष्ठान बनेको शिलामा उहाँले यति श्रमदान गरे र कसले दाताले सहयोग गरे त्यसको त रहने छ, तर धेरै श्रमदाता श्रम कसले गरे भन्ने कुराहरूको पनि रेकर्ड हामीले त्यहाँ राख्नेछौँ, त्यहाँ देखाउनेछौँ। र तपाईँ सम्पूर्ण श्रमदातालाई मैले फेरि पनि भन्न चाहन्छु, तपाईँ यहाँ श्रम गर्न आएपछि पक्कै पनि हाम्रो चाहिँ यहाँ रेकर्ड स्थलमा गएर जानकारी गराउनुको लागि म यहाँहरूलाई सबैजना श्रमदातालाई विनम्र अनुरोध गर्दछु।
नगरको अध्यक्षको हिसाबले होइन अबको दिनमा यो सुम्निमा पारूहाङ यो निर्माण स्थलमै लगातार श्रमदान हुन्छ या के छ अब तयारी?
हजुर, यस्तो छ, यो हामी कन्टिन्यू यहीँ गर्छौँ भन्ने होइन। हामीले हाम्रो धरानका 20 वडामा विभिन्न ठाउँमा विभिन्न प्रकारका श्रमहरू गर्नुपर्ने हुन्छ। अहिले तर सबै ठिकै छ। अब यो आउने समय कालखण्डमा के के हुन्छ समयले नै त्यो चाहिँ बताउने छ। हामीले यहीँ मात्रै गर्दैनौँ, हामीले धरानको हाम्रो 20 वडामा कहाँ कहाँ आवश्यक छ त्यो आवश्यक हेरेर हामीले त्यसलाई परिपूर्ति गर्ने काम हामी श्रमले गर्ने परिपूर्ति पक्कै पनि हामी श्रमबाट गर्ने। यहाँ सम्पूर्ण नगरवासी र देश विदेशमा हेरिरहनु ने, यो च्यानल हेरिरहनु ने तपाईँ सम्पूर्ण हाम्रो श्रोता दर्शकलाई, शुभचिन्तकलाई म यो कुरा यहीँबाट उहाँलाई जानकारी गराउन चाहन्छु।
र विशेष गरी समय र जानकारीको लागि दिनेश दाजुलाई धन्यवाद। अहिले भर्खरै मैले यहाँ नगर अध्यक्ष दिनेश बान्तवा राईसँगको कुराकानी जोडेँ र यो पर देखिरहनु भएको छ भिडभाड, म त्यो साइडमा पनि जानेछु र त्योभन्दा अगाडि यो साइडको श्रमदान जोड्नेछु। यस्तो छ यहाँ तल यो कमिलाको ताँती जसरी उहाँहरूले लाइन लागेर यो ढुङ्गा माटो छुट्याउने काम गरिराख्नु भएको छ। र अहिले यो सँगै सुम्निमा पारूहाङ प्रतिमा यो थान सारिएको थानमा फुल रोप्ने तयारी भन्ने छ। म त्यहाँ पनि जानेछु र त्यहाँको पनि अपडेट गराउनेछु।